मिथिला मेन पावर सर्भिसेस प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।
कुल देवताको पूजा गर्नाले वर्षै सुखमै बित्ने एउटा मान्यता रहेको छ। कुल देवताको पूजा गर्नाले वर्षभरि नै सुखमय हुने एउटा मान्यता रहेको छ। नमस्कार, जय राम जी की। गएको बुधबार जस्तै आज पनि कार्यक्रम मिथिला दर्शन लिएर आइसकेको छु म प्रस्तोता वीरेन्द्र। त सबभन्दा पहिला यो टेलिभिजन हेर्नुहुने तपाई सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, मिथिलाको कला, संस्कृति र संस्कारलाई संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्न हेतु यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम तपाई हरेक बुधबार बिहान 5:30 बजे यही टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो कार्यक्रममा म प्रत्येक हप्ता मिथिलाको कला, संस्कृति र संस्कारसँग सम्बन्धित कुनै एउटा प्रसङ्ग लिएर आउने गर्दछु र कार्यक्रममा लिएर आएको प्रसङ्गमाथि केन्द्रित रहेर बढीभन्दा बढी कुराकानी, चर्चा परिचर्चा गर्दै आएको छु। यसको साथै कार्यक्रममा लिएर आएको प्रसङ्गसँग सम्बन्धित केही भजनहरू देखाएर तपाईलाई मनोरञ्जन समेत गराउँदै आएको छु। दर्शकवृन्द, यो त थियो कार्यक्रमको बारेमा केही संक्षिप्त जानकारी। यो जानकारीपछि लाग्छु अब आजको विषयवस्तुतर्फ। आजको कार्यक्रममा खास गरी म चर्चा गर्नेछु कुल देवताको पूजापाठ। वास्तवमा मैथिली संस्कृतिमा कुल देवता हरेक घर परिवारमा कुल देवता राखिएको हुन्छ। कुल देवतालाई मान्ने गर्दछ र कुल देवताको पूजापाठ गर्ने एउटा चलन रहेको छ। कुल देवताको पूजापाठ गर्नाले, कुल देवता मान्ने भएको हुनाले वर्षैभरि सुखमय बित्ने एउटा मान्यता रहेको छ, जसका कारण अधिकांश घर परिवारमा, मिथिलाञ्चलको अधिकांश घर परिवारमा कुल देवता हुने गर्दछ। अधिकांश घर परिवारभित्र कुल देवतालाई पुज्ने गर्दछ। अधिकांश घर परिवारभित्र कुल देवता मान्ने गर्दछ। कुल देवतालाई वर्षमा दुईचोटि मान्ने गर्दछ, एउटा साउन र अर्को माघमा। अब यहाँ साउनमा बढीभन्दा बढी विशेष हिसाबले कुल देवतालाई पुज्ने चलन पनि छ। दर्शकवृन्द, आजको विषयवस्तुलाई यहीँ विराम दिँदै सबभन्दा पहिला म लाग्छु एउटा भजनतर्फ।
बाबा बासुकीनाथ भी बहुते पावरफुल हावे हो।
बाबा बासुकीनाथ भी बहुते पावरफुल हावे हो।
कांवर लेके जे देवघर आवे, बासुकीनाथ भी जल चढ़ावे है रूल हावे हो। बाबा बासुकीनाथ भी बहुते पावरफुल हावे हो।
बाबा बासुकीनाथ भी बहुते पावरफुल हावे हो।
सुल्तानगंज से कांवर में सभे के दू दू गो जलवा भराला हो। एगो चढ़ेला देवघर त एगो।
बहुते पावरफुल हवे हो।
बाबा बासुकीनाथ भी बहुते पावरफुल हवे हो। बाबा के नगरी प्यारा लगे, भोला के नगरी प्यारा लगे, बोल बम के जय जयकारा लगे, बाबा के नगरी प्यारा लगे।
बाबा के सुंदर मंदिर बड़वे, दूरे से चम चम चमकेला, दिन भर बाजेला भक्ति गाना, धूप बत्ती गम गम गमकेला। ए हो बाबा के सुनर मंदिर बड़वे, दूरे से चम चम चमकेला, आ दिन भर बाजेला भक्ति गाना, धूप बत्ती गम गम गमकेला। जग में बनाम बाबा बासुकी के धाम, ए बम जग में बनाम बाबा बासुकी के धाम, जग में बनाम बाबा बासुकी के धाम, ब्यूटीफुल हवे हो।
टिकट बुकिङका लागि सुवर्ण अवसर। देश तथा विदेशमा जाने यात्रुहरूको सुरक्षित एवं भरपर्दो सेवा र सुविधाहरूलाई मध्यनजर गरी Advance Saloni Travels and Tours प्रालीले Yeti Airlines, Qatar Airlines, Fly Dubai, Buddha Air, Jet Air, Etihad Air लगायत सम्पूर्ण एयरलाइन्सहरूको टिकट बुकिङको कार्यमा विशेष सुविधा ल्याएको छ। विशेष जानकारीका लागि सम्पर्क गर्नुहोला Advance Saloni Travels and Tours प्राली, गौशाला, काठमाडौँ। फोन नम्बर 4484436। हार्दिक आमन्त्रण। यही भाद्र 2 गते बुधबारका दिन हातखोला मैदान विराटनगरमा बिहान 10 बजेदेखि शिवगुरु महोत्सवको आयोजना हुन गइरहेको हुँदा उक्त शिवगुरु महोत्सवमा सम्पूर्ण शिव शिष्य परिवारलाई उपस्थिति तथा सहभागिताका लागि हार्दिक अनुरोध छ। आयोजक शिव शिष्य परिवार विराटनगर, संयोजक शिव शिष्य परिवार काठमाडौँ नेपाल।
विशेष जानकारीका लागि सम्पर्क मोबाइल नम्बर 980 4326232।
घरको शोभा नारी, नारीको शोभा रूप। रूप लक्ष्मी कलेक्सन र श्री शिवम बुटिक कलेक्सनको कुर्ता, सरवाल र साडी लेटेस्ट मोडेलका आकर्षक फेन्सी विभिन्न डिजाइनमा उपलब्ध छ। सस्तो र सुलभ दरमा थोक तथा खुद्रा बिक्री भइरहेको छ। सम्पर्क रूप लक्ष्मी कलेक्सन एवं श्री शिवम बुटिक कलेक्सन, खिचापोखरी, new road, Kathmandu. Mobile number 9851160579।
अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा।
शुद्ध, स्वस्थ र स्वादिलो सबै प्रकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस्।
जनकपुर जानकी लिट्टी भण्डार, धर्मपथ, न्यू रोड, काठमाडौँ। थप जानकारीका लागि सम्पर्क नम्बर 9844317990।
सुवर्ण अवसर। विदेशमा पढ्न चाहने विद्यार्थीहरूका लागि विदेशमा स्थित रहेका व्यवस्थित विभिन्न ख्यातिप्राप्त कलेजहरूमा अध्ययन गर्नका लागि जान चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क Children Human Education Consultancy, New Baneshwar, Kathmandu. Email childrenhuman@hotmail.com। Contact number 9843503441। Mrs Shobha Giri.
यो भजनपछि फेरि पनि तपाईलाई स्वागत छ दर्शकवृन्द। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम मिथिला दर्शन। अब म लाग्छु फेरि आजको विषयवस्तुतर्फ। कुल देवता के हो? कुल देवता कसरी पुज्ने गर्दछ कुल देवतालाई? मिथिलामा खास गरी हेर्ने हो भने कुल देवता हरेक घर परिवारभित्र पुज्ने गर्दछ। कुल देवता भनेकै देवी देवता हो र देवी देवतालाई घर परिवारभित्र अनि अर्थात् घरभित्र कुल देवताको एउटा मन्दिर बनाएको हुन्छ, घरभित्रै एउटा ठाउँ छुट्याएको हुन्छ र त्यहाँ हरेक मकर भन्ने गर्दछ। मिथिलामा खास गरी त्यो मकर भन्ने चलन छ, त्यो भन्ने गर्दछ र त्यो दिन अनिवार्य रूपले पुज्ने गर्दछ। त्यो पुज्नाले वर्षैभरि सुखमय बित्ने मान्यता रहेको छ, जसका कारण अधिकांश घर परिवार, अधिकांश व्यक्ति, अधिकांश मिथिलाञ्चलवासीले त्यो कुल देवतालाई पुज्ने गर्दछ।
दर्शकवृन्द, बातचीतको क्रमलाई फेरि यहीँ विराम दिँदै म लाग्छु जनकपुरतर्फ। जनकपुरमा लगभग लगभग 5 दर्जनभन्दा बढी पोखरी तल तलाउहरू रहेको छ र त्यसमा आधारित मेरो यो एउटा रिपोर्ट। मिथिलाक राजधानी जनकपुर रहल अछि। एहि जनकपुरमे दर्जनों पोखरि सब रहल अछि। जनकपुरमे रहल आ त्रेता युगमे खुनल पोखरी सबके अपन अपन एकटा विशेषता आ महत्व सेहो रहल अछि। चर्चित पोखरि के रूप में रत्नसागर, धनुसागर, गंगा सागर, अरगाजा पोखरि, गोरधोई पोखरि, अग्निकुंड सब रहल अछि।
जनकपुर सन पावन धरती ने भेटत यो।
ओहि पोखरि सब लगा कऽ जनकपुर में करीब 5 दर्जन से बेसी पोखरि रहल अछि। मुदा एहि पोखरि सबमे सँ 1 दर्जन धरि पोखरि मात्र चालू अवस्था में रहल अछि। बाद बाकी पोखरि सब अहिना धीरे धीरे भसल जा रहल अछि।
सब दिन आगू अपन मिथिला।
जनकपुर में रहल ई पोखरि सब किया खुनलक आ ई पोखरि सब कहिया खुनायल?
कि सब कोई झूम के गाऊ, कि सब कोई झूम के नाचू।
जनकपुर में रहल ई पोखरि सब त्रेता युग में ही खुनायल छल। एहि पोखरि सबके विशेष महत्व आ एकर सभ्यता आ विविधता से भरिपूर्ण रहल जनकपुर के में रहऽवाला पोखरि सब विश्वव्यापी रूप में जनकपुर के सेहो चिन्हित अछि। प्राचीन काल में जनकपुर में रहे वाला साधु संत महर्षि ऋषि मुनि आ जनकपुर वासी लगायत जनकपुर आसपास के क्षेत्र से जनकपुर में आबे वाला श्रद्धालु भक्तजन सब एहि पोखर में स्नान कऽ कऽ जानकी जी के दर्शन करऽ के संगे करैत आयल छल।
जय जगत जननी सीता माता के जय जानकी मंदिर।
एक एक कऽ कऽ जनकपुरक पोखर के नाम लिखल जाय तऽ अखुनका अवस्था में लगभग 5 दर्जन से बेसी पोखरि पहुँचैत अछि, मुदा ताहिमे सँ 1 दर्जन पोखरि मात्र चालू अवस्था में रहल अछि। बाद बाकी पोखरि सब धीरे धीरे एहिना भासल जा रहल अछि। जनकपुरक पोखरि आ तालाब सब त्रेता युग में ही खुनायल छल। एहि पोखरि सबके विशेष महत्व जनकपुर में सेहो रहल अछि। दूर दूर से आबय वाला साधु संत महर्षि ऋषि मुनि सब एहि पोखरि में स्नान करैत आयल अछि। मिथिलाक राजधानी जनकपुर रहल अछि, जे राजा राजर्षि के गाम रहल अछि आ जानकी जी के नैहर रहल अछि। तहिना राजा दशरथ जी के समधियाना रहल अछि तऽ रामचंद्र भगवान के ससुराल सेहो रहल अछि। ई अछि जनकपुर। मुदा जनकपुर में रहल पोखरि सबके अवस्था अखन बहुत खराब देखय में अबैत अछि। ई अवस्था किया आयल आ एहि पर सब गोटे के विचार करनाइ सेहो जरूरी देखल गेल अछि। जनकपुर में रहल पोखरि सबके खास कऽ कऽ वर्ष में एक बेर मात्र सजबैत आयल अछि। मिथिलांचल में हुआ वाला छठि पाबनि के अवसर पर जनकपुर में रहल पोखरि सबके दुल्हिन जकाँ मात्र श्रृंगार करैत अछि। बाद बाकी छठ समापन भेला के बाद एहि पोखरि सबके जहिना के तहिना जेहि अवस्था में रहैत अछि ओही अवस्था में छोड़ दैत अछि। मुदा अखुनका अवस्था में आबि कऽ एहि पोखरि सबके कोनो हेरचाह नहि कोनो कऽ रहल अछि। ओना तऽ सम्पूर्ण जनकपुरवासी के एहि बात पर विचार करनाइ बहुत जरूरी अछि।
जनकपुर सन पावन धरती न भेटत यो भैया।
अखुनका अवस्था में जनकपुर में रहल पोखरि आ तालाब सबके संरक्षण, संवर्धन आ प्रवर्धन करनाइ बहुत जरूरी सेहो देखल गेल अछि।
अपन मिथिला अपन मैथिली रहत सब दिन आगू, अपन मिथिला अपन मैथिली रहत सब दिन आगू, कि सब कोई झूम के नाचू।
कि सब कोई झूम के गाओ, कि सब कोई झूम के नाचू नाचू, कि सब कोई झूम के गाओ, कि सब कोई झूम के नाचू, कि सब कोई झूम के।
वैदेशिक रोजगारको सुवर्ण अवसर। विदेश स्थित रहेका विभिन्न कम्पनीहरूमा नेपाली कामदारहरूको माग भई आएको हुनाले वैदेशिक रोजगारमा जान चाहने इच्छुक कामदारहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क मिथिला मेन पावर सर्भिसेस प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ। विशेष जानकारीका लागि फोन नम्बर 014479823।
हाम्रो डिलक्स यात्राका लागि सुविधा सम्पन्न बस सेवा। हाम्रो डिलक्स काठमाडौँबाट महोत्तरीको बर्देवास, गौशाला, सोनमा, सम्सी हुँदै मनरासम्म जान र आउनका लागि हाम्रो डिलक्स। रिजर्भ तथा टिकट बुकिङका लागि सम्पर्क गर्नुहोला। Mobile number 9844086455।
Vedanta Surya pack केश तेल।
ई तेल वेदांत हर्बल द्वारा उत्पादित आ 100% स्वदेशी जड़ी बूटी द्वारा तैयार भइल बा।
सूर्या पैक केश तेल लगैबू तो केश ना झरी ना टूटी आ केश हवा में ऐसन ही फहरात रही।
बाजार में सर्वत्र उपलब्ध बा।
वेदांत सूर्या पैक केश तेल।
हार्दिक आमन्त्रण। यही भाद्र 2 गते बुधबारका दिन हाटखोला मैदान विराटनगरमा बिहान 10 बजेदेखि शिवगुरु महोत्सवको आयोजना हुन गइरहेको हुँदा उक्त शिवगुरु महोत्सवमा सम्पूर्ण शिव शिष्य परिवारलाई उपस्थिति तथा सहभागिताका लागि हार्दिक अनुरोध छ। आयोजक शिव शिष्य परिवार विराटनगर, संयोजक शिव शिष्य परिवार काठमाडौँ नेपाल।
विशेष जानकारीका लागि सम्पर्क मोबाइल नम्बर 980 43 26 232।
यो रिपोर्टपछि फेरि पनि तपाईँलाई स्वागत छ। दर्शकवृन्द, फेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रममा चर्चा गर्दैछु कुलदेवता। कुलदेवताको पूजा आज हुँदैछ। सम्पूर्ण मिथिलाञ्चलमा हर्षोल्लासका साथ आज कुलदेवतालाई पूजा गरिँदैछ। के जाति के उपजाति, कुन जात कुन पात त्यो पनि छैन, हरेक घर परिवारले एकैसाथ कुलदेवतालाई पुज्ने गर्दछ। हुन त बनी गोरैया हनुमानजीको ध्वजा राखेर नराखेर यो कुलदेवता मान्ने गर्दछ। मिथिलामा खास गरी कुलदेवतालाई पुजेर वर्षभरि अमन चैन होस् र त्यसको लागि यो कुलदेवताको पुज्ने गर्दछ। दर्शकवृन्द, फेरि आजको कुराकानीलाई यहाँ विराम दिँदै म लाग्छु अर्को विषयवस्तुतर्फ। मिथिलामा एउटा फस्टाउँदै गएको छ शिवचर्चा। शिवचर्चा के हो, शिवचर्चा कसरी गर्नुपर्छ र शिवचर्चा गर्नाले के हुन्छ, यसको बारेमा मैले शिव शिष्य परिवारको नेपाल संयोजक ओम प्रकाशजीसँग केही कुराकानी गरेको थियौँ। अब उहाँको हेरौँ विचार।
शिवचर्चा किन आयो, कसरी आयो भन्ने जिज्ञासा जुन आइराखेको छ, त्यो सन्दर्भमा के भन्न चाहन्छु भनेदेखि युग युगदेखि हाम्रो पूर्वजहरू चाहिँ पूजापाठ गर्दै आउनु भएको थियो। देवी देवतालाई नमानेको होइन, मान्दै आउनु भएको थियो, पूजापाठ गर्दै आउनु भएको थियो। तर हाम्रो जीवनमा जुन कोलाहल मच्यो, जुन अशान्ति आयो, घर घरमा विवाद भयो, भाइ भाइमा विवाद भयो, श्रीमान श्रीमतीमा विवाद भयो, यो चाहिँ हाम्रो पूजाले चाहिँ समाप्त गर्न सकेन। हामी पूजा गरिरहेको थियौँ। तर 1980 को दशकमा साहब हरिन्द्रानन्दजीले शिवचर्चा भन्ने एउटा आध्यात्मिक जागरणबाट, उद्घोषबाट चाहिँ तीन सूत्र चाहिँ ल्याउनु भयो, तीन सूत्र गर्ने विधि बताउनु भयो। आज करोडौँ मान्छेका घरमा चाहिँ यो शिवचर्चाको जागरण गर्ने जुन ऊ छ, तीन सूत्र गर्न अपनाइराखेका छ मान्छेहरूले, त्यसबाट हरेक मान्छेको घरमा शान्ति आएको छ, सबैको जीवन समृद्ध भएको छ। म पनि वास्तवमा भन्नुहुन्छ भनेदेखि देवी देवता कसैले पनि मानिरहेको थिएन, तर 81 दुई चारजनाको प्रेसरमा ल मानिदेऊ न भनेर मानेको, तर जुन अनुभूति मैले प्राप्त गरेँ, जुन आत्मीय आत्माभित्र मेरो चाहिँ अनुभव भयो, त्यसले चाहिँ हो वास्तवमा शिवचर्चाले चाहिँ लौकिक पारलौकिक दुईटै सुख दिँदो रहेछ भन्ने मैले अनुभव गरेँ। र आज त्यही अनुभव अरूले पनि गरून् भन्ने उद्देश्यका साथ साहबको आदेश अनुसार र महादेवको आदेश अनुसार हामीले जनजनलाई शिव गुरु हुनुहुन्छ भनेर बताउन खोजिरहेको छु। हामीले शिवलाई गुरु मानेका छौँ, हजुर पनि मानेर हेर्नुहोस् भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
हमर नाम छै साल देवी मंडल, हमर घर छै तोपा। हमरा देखियौ आइ 6-7 बरस भए गेलै मरला। हमरा बौआके 2 बरस भए गेलै, अपेंडिक्स पेटेमे फुटि गेलै। हम नहि कहै छलियै जीतै, डॉक्टर कहलकै नहि जीतै, तऽ हमरा अंगूठी एहि लए मिललै। हम कहलियै कि हे महादेव, तोहर हम तोहर शिव गुरु मानै छह, तू हमरा दया करि दे हमरा बच्चा पर जे हमरा कतहु नहि लए जेबै, नहि ऑपरेशन करऽ पड़ै। लेकिन कहले तोहर सिरिंचे सिरिंचसँ सबटा निकल, अपेंडिक्स फूटै छै तऽ लोक नहि जियै छै। हमरा एते अंगूठी मिललै। हम 7 दिन 7 राति हमर बच्चाके पानि चढ़ले रहलै, मुख दऽ कऽ एक चुरू नहि पानि गेलै। हमरा एते अंगूठी मिललै। हमरा 7 बरस ऊपर भए गेल छै मरला, हमरा 2 बरस भए गेल हमरा बेटाके छुटलो भए गेलै।
शिव चर्चा सखी शिव चर्चा, शिव चर्चा सखी शिव चर्चा, देखा जाग जाई भगिया तोहार, चलना करे शिव चर्चा। लागी ना खर्चा हो लागी ना खर्चा, ना लागी खर्चा हो ना लागी खर्चा, अब शिव गुरु करी है बेड़ा पार, चलना करे शिव चर्चा। भंगिया धतूर बेला पतर चढ़ावल जाई, गंगा के जलवा से शिव के नहवावल जाई। सुनल सखी, भंगिया धतूर बेला पतर चढ़ावल जाई, गंगा के जलवा से शिव के नहवावल जाई।
त्यसपछि फेरि पनि तपाईलाई स्वागत छ दर्शकवृन्द। अब हाम्रो यो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, त्यसैले आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो, तपाईको कुनै किसिमको राय सल्लाह सुझाव र कुनै किसिमको अमूल्य विचार भए हामीलाई लेखेर पठाउनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको इमेल आइडी रहेको छ bsmedia65@gmail.com, bsmedia65@gmail.com। दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको हुनाले आजको कार्यक्रमबाट सहकर्मी अशोक झा, बटुकनाथ झाको सँग म प्रस्तोता वीरेन्द्र बिदा हुन्छु। नमस्कार, जय रामजी की।
मिथिला मेन पावर सर्भिसेस प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।